पहले एक बात करने आया हूं कि बंगाल की सरकार भाजपा की बनते ही 6 माह में हर गोरखा के मुंह पर संतोष वाली हंसी हो, ऐसा समाधान हम निकाल लेंगे।
प्राइम मिनिस्टरले पनि गोर्खाहरूको सपना मेरो सपना भनेको थियो त अन्त, बुझ्नु भएन? प्रथम त 20 वर्षमा नपाएको कुरो उनीहरूले तिर्नु सक्दैन। अनि अर्को कुरो बङ्गालमा आयो भने मात्रै न्याय दिने, बङ्गालमा सरकार आयो भने न्याय दिने। उनीहरू न्याय दिने जग्गामा त अहिले नै छ दिल्लीमा, बुझ्नु भएन? देशको सरकार उनीहरूले चलाउँदैछ, उनीहरूले देशको बेलामा गोर्खाहरूले भोट दियो, अनि बङ्गालमा आएन भने चाहिँ केही नगरिदिने गोर्खाहरूको लागि? लु भन्नुहोस् त। उहाँहरू देशको सरकार चलाउँदैछ, देशको लागि गोर्खाहरूले भोट दिएर पठाएको हो नि त 20 वर्ष। र अहिले आएर बङ्गालमा सरकार आयो भने चाहिँ न्याय दिने, उनीहरूलाई थाहा छ नि बङ्गालमा सरकार आउँदैन अनि हामीले गोर्खालाई केही दिनु पर्दैन भन्ने एउटा राम्रो स्ट्राटेजी मात्रै हो उनीहरूको।